आज आएर एकदम रोमाञ्चित भएको छु म त। यसो हेरेँ, अलिअलि आँखा बन्द गरेर पनि हेरेँ, हिमाल हेरेँ, एकदम रमाइलो। काठमाडौँको चाहिँ धुलो धुवामा हामी बसेको, अहिले साथीहरूले पनि भन्दै तनाव, कति तनाव हुन्छ थाहै छैन, खाना खाने सुत्ने चाहिँ हामीलाई चाहिँ थाहा पनि हुँदैन, समय चाहिँ कहिले गएको पनि। त्यो हिसाबले अहिले आउँदा त एकदम यो हिमाल देखेर हेर्नु न, यो नेपाल आफ्नो देश आफ्नो धरतीमा चाहिँ एउटा अर्को स्वर्ग जस्तो ठाउँमा बसेको जस्तो चाहिँ आफूलाई अनुभूति भइरहेको छ।
सहरको कोलाहल, धुलो, धुवाँ र दैनिक भागदौडबीच थकित मानिसका लागि प्रकृतिको काख जहिले पनि औषधि जस्तै हुन्छ। यही अवग्रहलाई आत्मसात गर्दै नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईले यो वर्षदेखि नियमित हाइकिङ अभियान थालेको छ। देशदर्शन, स्वास्थ्य र संवादका लागि हाइकिङ भन्ने नाराका साथ अभियानको पहिलो हाइकिङ यात्रा शनिबार भक्तपुरबाट सुरु गर्यो। भक्तपुरको सूर्यविनायकदेखि रानीकोटसम्म 7 किलोमिटरको यो यात्रामा पर्यटन प्रवर्धनदेखि स्वास्थ्य सचेतना र आपसी सम्बन्ध सुदृढीकरणमा बहुआयामिक सन्देश बन्न पुग्यो। एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष तथा आगामी अध्यक्ष अञ्जन श्रेष्ठको नेतृत्वमा आयोजित रानीकाेट हाइकिङको यो यात्रामा झण्डै 3 दर्जन उद्योग वाणिज्य क्षेत्रका प्रतिष्ठित व्यवसायी, पदाधिकारी तथा सञ्चारकर्मीको सहभागिता रहेको छ।
आज हामी सूर्यविनायक भगवान दर्शन गरेर अब अहिले यो पाइलट बाबाको आश्रमतिर चाहिँ उकालो चढिरहेछौँ। र यो चाहिँ नि एकदमै यो जङ्गलमा अहिले हामी आइरहेको एकदम मोहक जङ्गल छ र यो चाहिँ नि जुन छ सर्टकट हाइकिङको लागि एकदम राम्रो रुट देखेका छौँ। एकदम शीतल वातावरण छ, घाम पनि लागिरहेको छ र शीतल छ र चाहिँ यो बाटो पनि व्यवस्थित छ। अझ यसलाई अझै व्यवस्थित बनायो भने राम्रो हुन्छ।
यसको मूल उद्देश्य भने चाहिँ हाम्रो आन्तरिक पर्यटन प्रवर्धन गर्ने, देश दर्शन र चाहिँ हाम्रो स्लोगन भने चाहिँ संवाद भने सम्भावना के के छ स्थानीय, अझ आगामी दिनमा चाहिँ हामी स्थानीय सरकारसँग त्यहाँको सम्भावना के छ, नेपाल उद्योग वाणिज्य महासङ्घले के गर्न सक्छ त्यहाँको पर्यटन प्रवर्धन विकासको निमित्त भन्ने जस्ता काम पनि गर्ने भन्ने उद्देश्यले यो सुरुवात हो। पहिलो चाहिँ हाइकिङ पहिलो लट हो।
बिहान सूर्यविनायक नगरपालिकाको गणेश मन्दिर परिसरमा जम्मा भएर यात्रा अघि बढ्दै जाँदा प्राणी उद्यानको हरियालीले स्वागत गर्यो। जंगलभित्र व्यवसायीहरूले पर्यटनका बहुआयामिक पहलुका बारेमा विभिन्न कोणबाट छलफल गर्दै थप विकासका लागि योजना बनाउँदै यात्रा अनुभूति पनि सँगाल्न पाउँदा निकै खुसी देखिन्थे।
यो एकदमै राम्रो रमाइलो लागिरहेछ। मेरो त यो आफ्नो नगरपालिका अन्तर्गत पनि पर्छ, मेरो घर क्षेत्र अन्तर्गत पनि पर्छ। निलो आकाश, यो एकदमै राम्रो इन्भाइरोमेन्ट, सबैजना आउन अनुरोध पनि गर्दछु।
आज हामी सूर्यविनायक मन्दिरदेखि रानीकोटसम्म हाइकिङ गर्दैछौँ। यहाँको त्यो जङ्गल बाटो र बाटोहरू चाहिँ एकदम राम्रो छ। कृपया तपाईँहरू पनि आइदिनु होला।
आन्तरिक र बाहिरी पर्यटकले रोजेको र मन पराएको भनेको यहाँको प्राकृतिक हरियाली वातावरण हो। यो काठमाडौँ नजिक छ, जम्मा 15 किलोमिटर मात्र नजिक पिच बाटो आउनुहुन्छ। अनि यस बाह्रै महिना हरियो हुने सदाबहार वन छ, जहाँ चाहिँ त्यो वनभित्र हिँड्दाखेरि एउटा स्वच्छ वातावरण पाउँछ, त्यसकारण पनि मन पऱ्यो। अर्को कुरा चाहिँ आन्तरिक पर्यटनले चाहिँ मलाई ग्रामीण पर्यटन, ग्रामीण बस्तीहरू अवलोकनका लागि नजिकको बस्ती भएको हुनाले ग्रामीण बस्ती, ग्रामीण जीवनशैली र सांस्कृतिक सम्पदाहरूको अवलोकन गर्नको लागि यो ठाउँ बढी मन परेको छ। अर्को रानीकाेट गढी छ, जहाँ ऐतिहासिक लिच्छविकालदेखि नै भएका गढी छ, जहाँ उपत्यका सबै दृश्य देखिन्छ, 28वटा हिमालहरू देखिन्छ। यो माथि क्यामेराबाट हेरेर यही वन चाहिँ सुतिरहेको बुद्धको रूपमा देखिन्छ। यसकारण यो धार्मिक र प्राकृतिक सम्पदाको अथाह भरिपूर्ण क्षेत्र यो विश्व माझ नेपाली माझ चाहिँ चिनाउनको लागि आजको मूल उद्देश्य भनेको हाइकिङको उद्देश्य।
पाइलट बाबा चुच्चे ढुङ्गा हुँदै घ्याम्पे डाँडातर्फ उक्लँदा सूर्योदयका सुनिनहरे किरणले हरेक पात पात चम्किँदै यात्रुलाई नयाँ ऊर्जा दिइरह्यो।
सबै साथीहरूसँग यो रानीकोटसम्मको हाइकिङ एकदमै रोमाञ्चक अनुभूति दिने पर्यो र we are enjoying so much.
एकदम आनन्द, यस्तो कार्यक्रम राखिराख्नुपर्छ। हामी 50 पेरिफेरीको मान्छेहरू, व्यवसाय गर्ने मान्छेहरू यस्तो डाँडा हाइकिङको चाहिँ राखिराख्नुपर्छ।
यो शुभारम्भ मात्रै हो, यसले चाहिँ हामीलाई अत्यन्त उत्साह मिलेको छ। जसरी एउटा स्वास्थ्य मान्छेको लागि अनिवार्य शर्त हो, त्यसै गरी उद्यमी, व्यवसायी र तमाम यस क्षेत्रमा आबद्धित आर्थिक प्रगतिको निम्ति चाहिँ त्यस क्षेत्रको स्वास्थ्य सुधार्न पनि आवश्यक भएको छ र त्यस चाहिँ संवादको माध्यमबाट मात्रै सुध्रिने भएकोले यो अभूतपूर्व कार्यको जुन शुभारम्भ भएको छ यसले राम्रो म्यासेज जान्छ।
सहरको कोलाहलबाट केही क्षण टाढा हुँदा मन नै हलुङ्गो पारिदिने यो वातावरणले थकाइ मेटाइदिन्छ भने आत्मस्पर्शी शान्तिको आभास थपिदिन्छ।
नेपाल जहाँ गए पनि डाँडा काँडा छ, त्यसमा पनि यो ठाउँ अति नै पवित्र पनि छ र पर्यटकको हिसाबले पनि काठमाडौँको भ्यालीबाट एकदमै नजिक रमणीय ठाउँ छ। मलाई लाग्छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू टाइम टाइममा आएर भिजिट गरिरहनुपर्छ र लोकल टुरिज्मलाई चाहिँ प्रमोट गर्नुपर्छ।
यो स्वास्थ्यको लागि पनि यो हाइकिङ चाहिँ प्रत्येक हप्ता गर्नुपर्छ जस्तो लाग्यो मलाई। यो एउटा त माइन्ड पनि फ्रेस हुँदो रहेछ।
हजुर।
अब नेपालको काठमाडौँ, काठमाडौँको वरिपरि यति रमणीय ठाउँहरूमा हामी नै काठमाडौँ खाल्टोमा बसेर यो रमणीयताको यो जुन इन्जोय लिनबाट हामी पनि वञ्चित भइरहेका छौँ जस्तो लाग्यो।
पर्यटन सेक्टरमा चाहिँ यसले चाहिँ तपाईँको एउटा राम्रो राम्रो भूमिका निर्वाह गर्न सक्छ। यस्तो तपाईँको हाइकिङ रुटहरू थुप्रै ठाउँमा छन्। यसलाई चाहिँ हामीले प्रवर्धन गर्नलाई चाहिँ विशेष चाहिँ सबैले एउटा यसलाई चाहिँ तपाईँ बुझेर एउटा हाइकिङ कहाँ कहाँ रुट छ त्यसलाई चाहिँ अलिकति फोकस गर्न सक्यो भने एउटा चाहिँ तपाईँको देशमा एउटा विकासको एउटा प्रवर्धनहरू हुन्छ।
यो चाहिँ राम्रो छ। आज हामी पहिलो दिन गर्दैछौँ। यो हाम्रो अभियानको पहिलो हप्ताको पहिलो दिन हो यो। अब बिस्तारै यसमा चाहिँ केही सुधारहरू हामीले चाहिँ एउटा ड्रेस कोड लगायत अलिकति डेस्टिनेसनहरू पनि हामीले पर्यटनको कहाँ कहाँ प्रवर्धन हुनसक्छ, कुन कुन क्षेत्रमा जाँदाखेरि हुनसक्छ, त्यहाँको लोकल कम्युनिटीसँग, लोकल चाहिँ एफएनसिसिआईको हाम्रो लोकल बडीहरूसँग र स्थानीय तहसँग पनि योभन्दा अर्को पटकदेखि हामी छलफल गर्ने प्रोग्राम पनि बनाएका छौँ।
रानीकोटको हाइकिङमा छौँ। यति बेला सूर्यविनायक चोकदेखि रानीकोटसम्म करिब 8 किलोमिटरको यो हाइकिङ यात्रामा विशुद्ध हाइकिङ मात्रै होइन कि यो पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घ लगायतको टिम अहिले हाइकिङमा छ। रानीकोटको जङ्गलमा छौँ दर्शकवृन्द। हामीले रानीकोटको पर्यटनलाई आम दर्शक र पर्यटन व्यवसायी, पर्यटनसँग मनोरञ्जन लिने, पर्यटनबाट पर्यटन शिक्षा लिने सम्पूर्णलाई केही सन्देश दिने उद्देश्यले यो हाइकिङ आयोजना गरेका छौँ।
निज क्षेत्रको साना मझौला उद्योगहरूको सम्बन्धलाई कसरी विस्तार गर्ने भन्नु, कोरियन मोडल भन्नु या चाइनिज मोडल भन्नुहोस् या चाहिँ गुजरातका मोडलहरूलाई कसरी हामीले गाउँ गाउँमा पुर्याउन सक्छौँ भन्ने कुरो प्रमुख यो हुन्छ। किन रोजगारी सिर्जना प्रमुख आधार भनेको नै साना मझौला उद्योगबाट सम्भावना छ।
यो हाइकिङ भन्दा पनि बढी यो एउटा आफ्नो फ्यामिलियर बन्ने कोसिस सबैजनाले गरिरहेको देखिरहेको छु। अब हाइकिङ त अभियसली यो 6 किलोमिटरको उकालो हाइकिङ हुने नै हो। अलिकति बढी दिनमा छ, तर सबै इन्जोय गरिरहनु भएको छ। म पनि एकदम रमाइलो गरिरहेको छु।
है, हामी एउटा चाहिँ फ्यामिली वातावरण क्रिएट गर्ने र एक आपसमा परिचय गर्ने एफएनसिआईको थ्रुबाट आएको छ। अब यो चाहिँ जुन हाइकिङको क्षेत्र छ एकदमै रमाइलो चाहिँ छ। त्यति लामो चाहिँ डिस्टेन्स पनि होइन, एकदम इन्जोयबल छ। तर यहाँ अलिकति इन्फ्रास्ट्रक्चरहरू भनौँ जस्तो अब हाइकिङ आउँदाखेरि अलिकति सर सुविधाहरू भयो, कसैलाई अब बाथरुम जानु पर्यो होला, मैले त्यसरी त्यति देखेन। यो अलिकति समस्या छ होला। अरू त एकदमै वातावरण चाहिँ एकदम स्वच्छ राम्रो देखिरहेको छ।
पाइलट बाबा पुगेपछि हाइकिङ टिम औधी उत्साहित बन्छ।
साथीहरू भयो, टेक भन्नु पर्यो नि।
यहाँबाट अब 3 किलोमिटरको उकालो पार गरेपछि 180 डिग्रीमा फैलिएको सेता हिमश्रृङ्खलाको दर्शन गर्दै रानीकोट पुगिन्छ। शीतल हावा, घना जङ्गल, बाघभैरवको ढुङ्गा मूर्ति र स्थानीय जनजीवन तथा इतिहासको स्थिर मौनताबीच प्रकृतिले केही न केही सिकाएर पठाउने शक्ति दिन्छ। यही शक्ति लिएर जब महासंघको हाइकिङ टिम रानीकोट पुग्छ, तब भिलेज हाइल्यान्ड रिसोर्टमा पर्यटन व्यवसायी एवं सञ्चालक रामसुन्दर बकेले न्यानो तथा भव्य स्वागत गर्नुहुन्छ। हिमालसँग आत्मीयता साट्दै आन्तरिक पर्यटनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उद्योगी व्यवसायी र पत्रकारबीच परिचयात्मक खुल्ला छलफल सुरु हुन्छ।
हाम्रो देश दर्शन स्वास्थ्य र संवादको लागि एफएनसीसीका भावी अध्यक्ष हाइकिङ 2082 को आजको पहिलो हाम्रो हाइकिङ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाको अध्यक्ष परिचय सत्करीमा स्वागत पनि गरिदिउँ।
नमस्कार सबैलाई, भिलेज हाइल्यान्डमा स्वागत छ। मेरो नाम चाहिँ रामसुन्दर बके, म चाहिँ भक्तपुर जिल्लाकै हो। भक्तपुर नगरपालिका हाल चाहिँ 4 नम्बर वडा भक्तपुर नगरभित्रकै हुँ। मैले यहाँ गरिसकेँ, मलाई कसैले पनि राम्रो भनेन, ठिक काम गरेन भनेर। आजकै बाटो यस्तो छ, पानी परेपछि हामी साबिल लिएर हिँड्नुपर्छ, नभए यहाँ गाडी कुद्नेवाला छैन। यो बत्तीमुनिको अन्यारो भन्छ। काठमाडौँको नजिक भएर पनि जम्मा 22 किलोमिटर छ रत्नपार्कबाट यहाँको दूरी। पर्यटनका प्रशस्त सम्भावना भएर पनि राज्यले नदेखेको, तर हामी निजी क्षेत्रले राज्यले आँखा देखाउनु पर्ने रहेछ। राज्य त कता लाग्छ कि अन्धोले हात्ती थामेको छ भनेको छन्। यहाँ तिनवटा जिल्लाको सङ्गम स्थल छ त्यो। अनि यहाँ हिमालको कुरा गर्ने अघि भने 28वटा हिमाल चुच्चोहरू चाहिँ देखिन्छ। यतादेखि नै चाहिँ मनासुली हो, मनासुली योदेखि चाहिँ गौरीशङ्कर हिमाल। जस्तो जमिन छ त्यसलाई मात्र सिँगारेको, किन प्रकृतिले सिँगारेको चिजलाई हामीले बिगार्नु हुँदैन। पछिल्लो चरणमा हामी कहाँ के भने विकासको नाममा जताततै डोजर चलाउने गर्नाले जताततै पहिरो पहिरो भयो। अनि एउटा यो डाँडामा एउटा छ रानीकोट गरी, जहाँ 2000 मिटर हाइटमा छ। यो आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ पुरातत्व विभागले चाहिँ अन्वेषण चाहिँ गरिसकेको छ, फेरि थप काम गरेर 3वटा गढी छ यहाँ। एउटा सानो सुङ्गो गढी भनेको, एउटा यहाँनिर छ, एउटा माथि छ, 3वटा गढी छ, 3वटा गुफा पनि छ। अनि एउटा गुफा यहाँ छ, एउटा यहाँ तल छ।
म नेपाल कपडा उद्योग सङ्घको अध्यक्ष। मेरो कपडाको एउटा सानो फ्याक्ट्री छ, श्री टेक्सटाइल, त्यो पाटन औद्योगिक क्षेत्रभित्र छ। र सानो एउटा चाहिँ प्लास्टिक फ्याक्ट्री पनि छ, त्यो पनि पाटन औद्योगिक क्षेत्रभित्रै पर्छ। प्लास्टिक उत्पादक सङ्घको पनि पूर्व अध्यक्ष, यति नै।
अर्निको राजभण्डारी। म अहिले उद्योग वाणिज्य महासङ्घमा कार्य समिति सदस्य छु। यो मेरो दोस्रो कार्यकाल। म योभन्दा अगाडि वस्तुगत परिषदको सहसभापति थिएँ भने अहिले म रोजगारदाता परिषदको सहसभापति छु।
बसन्त चन्द्र मरठा, म अहिले वस्तुगत परिषदको उपसभापति छु। यति नै भनौँ होला। अहिले भर्खर नयाँ नियुक्ति एउटा प्राप्त भएको नेपाल सरकारबाट राष्ट्रिय बिउ बिजन समितिको चाहिँ म अहिले सदस्यको रूपमा नेपाल सरकारको निर्णयबाट चाहिँ अहिले मनोनित भएको छु।
त्यो म त्यस्तै परेर र अलिकति अप्ठ्यारो पनि भइरहेछ, म बिदा मागेँ।
एसोसिएसनको अध्यक्ष, मेरो व्यक्तिगत भन्नाले मेरो स्ट्यान्डर्ड नर्सरी, र चाहिँ मेरो कृषिसँग सम्बन्धित रिलेटेड इनपुट सप्लाई पनि गर्छु म।
आज हामी सबैले एकचोटि के भने शिवदाईले नेतृत्व गर्ने वस्तुगतको उपाध्यक्षमा उहाँको विजय सँगसँगै हामी सबै उहाँको टिमको पनि विजयको लागि आज हामीले कामना गरेका छौँ। म सबै साथीहरूलाई ताली पड्काएर चाहिँ
नरेन्द्र कुमार खड्का, नेपाल उद्योग वाणिज्य महासङ्घको र कोशी प्रदेशको संस्थापक अध्यक्ष। महासङ्घ कहिलेकाहीँ कस्तो लाग्छ भने त्यो काङ्ग्रेस पार्टी जस्तो जस्तो, एमाले पार्टी जस्तो जस्तो, माओवादी पार्टी जस्तो जस्तो लाग्छ कहिलेकाहीँ।
उद्योग वाणिज्य महासङ्घको अहिले सदस्य नै हो र स्वास्थ्य तथा विपद केन्द्रीय सदस्य, स्वास्थ्य तथा विपद व्यवस्थापनको चाहिँ उपसभापति छु, सहसभापति।
अध्यक्ष होइन, केन्द्रीय सदस्य।
मेरो पेसा दाना उद्योग कुखुराको, यहाँहरूले जुन अन्डा र कुखुरा खानुहुन्छ चाहिँ त्यसको चाहिँ उत्पादन गर्ने, दाना उत्पादन गर्छु र चल्ला पनि म चाहिँ ब्रोइलर चल्ला उत्पादन गर्छु।
अहिले वर्तमान अध्यक्ष भीम लामा। मेरो चाहिँ व्यवसाय पेसाले भन्नुपर्दाखेरि चाहिँ पर्यटक व्यवसाय हो। मेरो कम्पनीको नाम चाहिँ national baker service private limited. म यहाँ अहिलेको सञ्चालक हुँ।
म सङ्घर्ष विष्ट, म पर्यटन व्यवसायी। म चाहिँ हजुरको 35-36 वर्ष म ट्राभल ट्रेड, होटल र रेस्टुरेन्टमा चाहिँ मैले बिताइसकेको छु। साथै म अहिले ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको म 10-12 वर्ष अगाडि भाइस प्रेसिडेन्ट थिएँ। अहिले म नेपाल साइक्लिङ सङ्घको वरिष्ठ उपाध्यक्ष छु।
म शिव अधिकारी, म चाहिँ जलयात्रा राफ्टिङको निवर्तमान अध्यक्ष, यसलाई भन्छ नेपाल स्टेट राफ्टिङ एजेन्सी। म चाहिँ पर्यटन व्यवसायमा आबद्ध छु, ट्रेकिङ, ट्राभल तथा माउन्टेनियरिङ सम्बन्धी हो, तर विशेष गरी म राफ्टिङमा नै बढी फोकस गर्छु, त्यसको प्रतिनिधित्व गरिरहेको छु।
Dharmaraj Sapkota, stock broker association of नेपालको निवर्तमान अध्यक्ष, एफएनसिसिआई पुँजी बजार फोरममा उपसभापति र मेरो चाहिँ स्वर्णलक्ष्मी सेक्युरिटिज प्राइभेट लिमिटेड भन्ने ब्रोकर कम्पनी छ, त्यसमा अध्यक्ष छु म।
मेरो नाम रघुनन्दन मारू, म नेपाल सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष हो र व्यावसायिक रूपमा कुरा गर्दाखेरि मेरो परिवार जेबी मारू ग्रुप लगभग 45 वर्षदेखि यो मिनरल्सको बिजनेसमा हामी आबद्ध छौँ। माइन्सहरूको टेल्कम पाउडर भयो, डोलोमाइट भयो, लाइमस्टोन भयो, आइरन ओर भयो, धेरै माइन्सहरू चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्म हामी त्यो भित्रबाट रोमाञ्चित भइरहेछ मेरो। हाम्रो सफलतालाई कसैले चाहिँ मतलब त्यो चेन्ज गर्नै सक्दैन। हामी 100% हामी we shall overcome, हामी सफल हुन्छौँ।
मेरो नाम चाहिँ कृष्ण केसी, म चाहिँ यहीँ भक्तपुरकै व्यक्ति हुँ। पेसाले चाहिँ पत्रकारितामा छु।
छलफलका क्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले हरेक हप्ता यसरी नै विभिन्न क्षेत्रमा हाइकिङ गरिने जानकारी दिनुभयो। पर्यटकीय स्थानको पहिचान तथा प्रचारमा निजी क्षेत्रलाई अग्रसर गराएर राज्यलाई लगानीतर्फ प्रेरित गराउने महासंघको उद्देश्य रहेको बताउनुभयो।
देशको चाहिँ दुर्गम चाहिँ क्षेत्रहरूमा चाहिँ नि एउटा उद्योग वाणिज्य महासङ्घको भ्रमणहरू गर्ने भन्ने किसिमको मेरो सोचाइ चाहिँ कस्तो छ भने, मैले अब भन्दाखेरि साथीहरूले त्यसलाई अन्यथा रूपमा नदिनुहोस् है। अब सकेसम्म मैले चाहिँ के भनिरहेको छु भने विशेष गरी जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई र सम्भव भयो भने वस्तुगत सङ्घहरूलाई पनि यो हाम्रो एजिएमको कार्यक्रमहरू भन्दा पनि बरु आफ्नो क्षेत्रको विषयमा चाहिँ छलफल गर्ने कार्यक्रममा म आउँछु भनिरहेको छु। कि भन्न खोजेको एकछिनलाई भनौँ पर्यटनको भनौँ, कुनै अब एकछिनलाई भनौँ न दाना उद्योगको व्यवसायीहरूको चाहिँ छलफल गर्ने कार्य समितिसँग बसेर गर्ने, बरु व्यवसायीसँग बसेर छलफल गर्ने, कसरी त्यसलाई प्रोग्रेस गर्न सकिन्छ भन्ने किसिममा आउने। र जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई त यो मलाई यो मेला उद्घाटन र उसमा चाहिँ नबोलाउनुहोस् भनेको छु, गरिदिनुहोस्, साथीहरू सशक्त छ। अनि त्यस हुनाले हामी सबै सङ्घ, यो तेस्रो कुरा व्यवसायीको छाता सङ्गठन भन्नाले व्यवसायीको हकहितको लागि काम गर्ने। उहाँहरूको भने होटलमा चाहिँ नि सबै विदेशी सामान ल्याउँछ, डेकोरेसन पनि यता उता भनौँ न सबै चाहिँ नि अब खाने रक्सी पनि विदेशी छ, ऊ छ, सबै छ भन्ने किसिममा उहाँहरूको चाहिँ कुरा थियो। अनि मैले उहाँहरूलाई के भने भने नि, आज तपाईँहरूले यो फुर्ती लाएर भन्न सक्नुभएको एउटै कारणले मात्रै हो, रेमिटेन्स आएको हुनाले।
वस्तुगत तर्फका पदाधिकारीको धारणा पनि उस्तै छ। आन्तरिक पर्यटन विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने तर्क उहाँहरूको छ।
रमणीय ठाउँमा म पनि पहिलोचोटि आइपुगेपछि एकदम मनमोहक ठाउँ लाग्यो। यसमा सबैलाई स्वागत गरेँ। यो हाम्रो देश दर्शनको नामबाट, पर्यटन प्रवर्धनको नामबाट आजैबाट सुरुवात गरेकोमा जति हामी आज सहभागी हुन सक्यौँ। यस्तै कुरा बुझिन्छ गएपछि न देखेपछि थाहा हुने, भेटेपछि थाहा हुने। यी सबै कुरालाई पनि एउटा त हाइकिङ गर्दा स्वास्थ्यको लागि नि राम्रो हुने भयो, यहाँ धेरै कुरा उठिसकेको छ, आइसकेको छ। अर्को भनेको चाहिँ अब कुनै नयाँ ठाउँ पुग्यो भने त्यहाँको समस्या के छ, सम्भावना के छ, नेपाल उद्योग वाणिज्य महासङ्घले वा निजी क्षेत्रले के के कुरामा चाहिँ सघाउन सक्छ या लबिङ गर्न सक्छ। अघि नै मारु सरले नि भनिसक्नुभयो, नेपाल उद्योग वाणिज्य महासङ्घ भने राज्यको आर्थिक सल्लाहकारै हो।
रानीकोट विगत केही वर्ष यता युवा युवती तथा विदेशी एवं आन्तरिक पर्यटकका लागि आकर्षक विकेन्ड स्पट बन्दै गएको छ। शुक्रबार र शनिबार यहाँ एकदमै घुइँचो लाग्ने गर्दछ। हाइकिङ प्लस ध्यान त कहिले हाइकिङ प्लस कफीको अनुभव बटुल्न यहाँ पर्यटक पुग्ने गरेको स्थानीयको भनाइ छ। यहाँका रिसोर्टहरूमा पर्यटकको चहल पहल बढ्दै गएको छ। सबै थकान हराएर दक्षिण पूर्वका हिमालहरू आँखा अगाडि उभिँदा पर्यटक भन्दा अघि बोल्छ प्रकृतिको मौनता। एफएनसीसीआईको हाइकिङ अभियानलाई निजी क्षेत्र मार्फत दिगो पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण कदमका रूपमा व्याख्या गर्छन् सञ्चारकर्मी। तनाव कम गर्ने, मानसिक स्वास्थ्य सुधार्ने र सामाजिक सम्बन्ध मजबुत बनाउने वैज्ञानिक तथ्यहरूले पनि यस्ता गतिविधिलाई अझ प्रभावकारी बनाइरहेको धारणा सञ्चारकर्मीको छ। सहरको कोलाहलपूर्ण भिडबाट केही समय टाढा रहन चाहनेका लागि रानीकोट सहज, नजिक र आत्मीय विकल्प बन्न थालेको छ। यद्यपि अझै पनि पूर्वाधार विकास ढिलो हुनु, सडक असहज हुनु र प्रचार प्रसारको अभाव रहेको स्थानीयको गुनासो छ। यसैबीच यदि तपाईँ पनि मन मस्तिष्कलाई हलुङ्गो बनाउने ठाउँ खोजिरहनु भएको छ भने एकपटक रानीकोट पुगेर हेर्नुहोस्, किनकि धेरैले फर्कदा भनिरहेका छन्, आहा, रानीकोट त साँच्चीकै स्वर्ग रहेछ।